खतरा जीवन बिनाश दही हेर्नुहोस् है त, जो किनेको आधी घन्टामा ब्लास्ट हुन लागिसकेको छ। होसियार रहनुहोला र बढीभन्दा बढी सेयर गरेर सहयोग गर्नुहोला।
हेलो साथी हो, यो दही चाहिँ मैले आज बिहान खानु भनेर किनेको थिएँ, यसो खाइदिउँ भनेको त्यहाँ मार्केटमा गएर किनेको। यहाँ केही छैन, अब यसको यहाँ एक्सपायर डेट पनि केही छैन, एमआरपी छ कति हो पर्ने केही छैन, तर यसलाई 70 रुपियाँमा किनेँ मैले। यो उत्पादक चाहिँ यहाँ नाम हेर्न सक्नुहुन्छ, यहाँ यता पनि छ, यहाँ के के मिसिएर बनेको, के के मिसिएको हुन्छ भन्ने पनि छ, अनि कहिलेसम्म प्रयोग गर्ने भन्ने पनि छ। यहाँनिर एक्सपायर डेट हो कि के हो यो, यहाँ यो चाहिँ अलिक क्लियर छैन, तर मैले यहाँ राखेको आधी घन्टा एक घन्टाको भित्रमा यो पुरा ग्रेनेड जस्तो भइरहेछ, पड्केर फुट्ला जस्तो भइरहेछ यो। अब यसमा के हो खासमा, यो अब जीवन विकास भनेको छ, यो जीवन विकास होइन जीवन नाश चाहिँ हो जस्तो छ। त्यही भएर सबै साथीहरू सचेत हुनुहोला है त, यसको एक्सपायर डेटहरू राम्रोसँग हेर्नुहोला के कस्तो छ भनेर। अब म बजारको दही, डेरीबाट किनेको दही पनि यस्तो हुन थाल्यो। अघि भर्खरै मैले देखाएको दही अहिले पुरा यो आफै मोटाको मोटाकै छ यार, यसलाई एकछिन राख्नु हुँदैन, जति राख्दै गयो त्यति मोटाउँदै जान्छ, जति राख्दै गयो त्यति मोटाउँदै जान्छ। अघि त अलिक चेप्टो चेप्टो थियो, अहिले त पुरा गोलो भइ हुनु लागिसक्यो यार, लगभग लगभग। अब आमामा यहाँ के छ, के हुन्छ यस्तो हुने गरी यो दहीमा? यो सब यो केमिकल त होला नि आमामा, कति बेला फुट्छ यो थाहै छैन। अब यहाँ यस्तो छ है आमामामामामा दही। अब यो बजारमा पसलमा किनेर खानुपर्ने दही चाहिँ अब नखाए हुने रहेछ है गाइजहरू, मार्छ यार यस्तोले त। ल है साथी हो, यो अघि मैले देखाएको हो दही, यो अघिकै हो, हेर्न सक्नुहुन्छ। पुरा यो चाहिँ अब फुलेर डल्लो न डल्लो भइसक्यो। अब यो पुरा यसको अब यो बाँच्ने चान्स कम छ। यसको छेउमा मान्छे बस्यो भने पनि पुरा मार्ला जस्तो, पुरा फुट्ला जस्तो भइसकेको छ। अब यो चाहिँ म यो प्लास्टिकमा प्याक गरेर राखिदिनु पर्यो, कति बेला फुट्छ यसलाई म तपाईँहरूलाई पछि कसरी फुट्छ कि फुट्दैन कि भनेर देखाउँछु। यो पुरा फुट्ने अवस्थामै छ पुरा यसको। अब यसलाई म यहाँ राखिरहेको छु, यो सायद फुट्छ होला भराइसम्म। फुटेको अवस्थामा तपाईँहरूलाई म देखाउँछु कस्तो हुन्छ, हेर्दै गर्नु होला है त साथीहरू। यो लास्टै डेन्जर भइसक्यो, दही फुटेर फेरि यहाँ मान्छे पो ढलो अरे त्यसको ग्यासले भन्ने चाहिँ नहोस् न होइन। ल है साथीहरू, अघि मैले तपाईँहरूलाई भनेको थिएँ नि यो फुट्न लागेको छ, म यसलाई प्याक गर्दैछु भनेर। यो अब यो फुटेर यहाँनिर यहाँ यस्तो यस्तो भयो अब, तर यो मजाले फुटिसकेको अवस्था छैन, अझै चाहिँ यहाँ छ, तर यसको अलिकति ग्यास चाहिँ गयो क्या अहिले भर्खरै। अब म यसलाई खोलेर देखाउँछु तपाईँहरूलाई, एकैछिन पर्ख्नुहोस् है त। ल यो चाहिँ भित्र यस्तो अलिअलि यस्तो झरेछ यहीँ पुरै यार, यो पुरा रूपमा अझै पनि फुट्छ होला सायद यो ग्यास। यहाँ हेर्नुहोस् न, यो दुलो परेर गएछ यो। यसलाई यस्तो यस्तो अझै पनि यो साह्रो न साह्रो छ, यो अलिक फुट्छ होला। म एकछिनमा तपाईँहरूलाई कस्तो भएको रहेछ भनेर म अहिले तपाईँहरूलाई यो फुटाएर देखाउँछु, यदि यो फुटेन रहेछ भने।